म चाहिँ साइलो अङ्कलको घरमा पूजामा भर्खरै आइपुगेको छु। अनि यहाँ चाहिँ मेरो बहिनी
हार्टली welcome मेरो दिदीलाई। म कति खुसी छु आज। सुधा दिदीलाई चाहिँ एकदम मिस गरेको छु है।
एकदम रमाइलो लागिरहेको भर्खर
सुधा दिदीलाई चाहिँ लास्टै मिस गरेको छु। अब मैले बुझेको छु समस्या के गर्नु।
बिहा लागेर फेरि उत्पात भयो।
त्यही त एकैचोटि भयो नि त।
ल हाम्रो बहिनी छोरा
आमै
हाई भनिदियो सानो, हाई भनिदियो।
हाई भन्दा सानो, हामी बल्ल भेट भयो कति पछि। आन्टी अस्ति भएर आएर गएको, फेरि आएँ म त।
पूजाले फेरि जुरायो नि त।
अँ त नि।
भगवान्ले।
नमस्ते, ल
म्यासेजको रिप्लाई नदिने मान्छे।
नमस्कार है सबैजनालाई। ओहो नमस्कार नमस्कार।
नमस्कार। नमस्ते। मान्छे रतौली खेली झैँ लागिरहेको थियो अघि त, अहिले देखेँ नि है।
हो र रतौली खेलेर त्यो अनि आएर घर आएर छिटो भिडियो हालेँ, अनि त्यसपछि अनि हिँडेँ।
मैले अझ म्यासेज गरेँ, अनि हेर्दा नि हेर्नु भएन दिदीले भन्नुभयो।
मलाई देखाइ खास।
मैले नदेखेँ नि, यहाँ क्यामेराले क्याप्चर गरिराखेँ कि दिदीले।
अब दिदी आएपछि कसार बन्छ।
हजुर, ए यता पनि कति रमाइलो आज कसार भुट्न लाउनु भयो हाम्रो माइली आन्टीले चाहिँ।
घिउ हो र
ओहो नि कति रमाइलो हो। म एक्लै आएको नि, आएन कोही आएन, म एक्लै आएको।
अनि भिनाजु
दिदी सन्चै हुनुभयो?
हजुर सन्चै छु। ए झगडा परेको
ए उता घन्टी यता यो त जराइ देखाउनु हो अनि आफै बुझ्ने हो कि होइन?
के? म चाहिँ टुप्पाबाट हो र दिदी, म नि जरेबाट त हो नि दिदी, कस्तो कुरा गर्नुहुन्छ?
यो पनि जरैबाट हो।
म जरेबाट, अँ जरेबाट काङ्ग्रेस
अब चाहिँ राम्रालाई चुन्नुपर्छ कि।
एकछिन झगडा पर्यो एकछिन मोबाइल कि
त हो नि। अनि ए म त एकजना भाइ, मेरो भाइ के सानमाको छोरा भाइसँग झन् दिनदिनै झगडा पनि, त्यो रविलाई केही भन्ने बित्तिकै म त अनि
होइन, म त खिलाउँछु भने हो नि।
रिस उठ्ने
रिस उठ्ने अनि फोन काटिदिइहाल्ने कि, त्यस्तो गरेको।
सपना दिदी यहाँ हुनु पर्थ्यो।
सेलरोटी पाक्यो।
पाक्दैछ।
सबैलाई नमस्कार है, मैले चिने छैन।
फर्काउने हो दिदी।
यहाँ चाहिँ के पाकेछ नि? यहाँ पनि सेलरोटी नै हो।
हो।
एउटा चुलो चाहिँ निभिसक्यो, सकिएको हो।
ठुलो निभो ठुलो चाहिँ।
तिनवटा चुलोमा पकाउनु भएको रहेछ, एउटामा चाहिँ सकिएछ पकाएर। म त सन्चै छु, नमस्कार है हजुरलाई।
औ नमस्कार नमस्कार।
ल पूजाको लागि तयारी, यहाँ टेन्ट टाङ्नु भएको रहेछ। हजुर गइहाल्ने हो?
म गइहालेँ, मेरो यस्तो नगिँदैन नि, नराम्रो पोका पोका होला नि।
के नि हुन्न, के नराम्रो हुने हो र?
यत्रोबाट पाला आउनु लागि त
कति ठुल्ठुलो गोलो
पाला है।
ए म त पाहुना भइहालेँ।
पाहुना हो नि आज त माइत आएको।
यहाँ बहिनीले यहाँ बुहारीले पकाउन लाग्छन्। म त खाने मात्र, भिडियो खिच्ने खाने, भिडियो खिच्ने अनि खाने चाहिँ मेरो काम है। यति धेरै भात खान्छु कि यहाँ आएपछि, ल हेर्नुहोस् यहाँ चाहिँ भातै मिठो लाग्छ कि मलाई। हामी चाहिँ खाना खाएर उता कान्छो अङ्कलको घर जान लाग्छौँ।
बुहारीले यतै खाने भने त्यही भएर हो कि हाम्रो घर भ्याइन्छ भनेर।
बुहारी हजुर। अनि हामी गएर बुहारीलाई पुऱ्याएर अनि आउँछौँ। दिदी कस्तो लागिरहेको त?
राम्रो, असलै राम्रो,
रमाइलो लाग्यो नि?
रमाइलो।
रमाइलो
म आएर झन् रमाइलो भयो है दिदी।
रमाइलो, यस यस
भन्देऊ त अस्मिता, म आएर कस्तो भयो?
हो, एकदमै एकदमै खुसी हुन्छ छोरी आएपछि चाहिँ।
रमाइलो भयो।
ल ल हामी चाहिँ आइपुगेका छौँ कान्छो अङ्कलको घर।
ठिक छ।
यस्तो राति अहिले 9 बजेको छ, 9 बजे रातिसम्म पसल खुल्लै छ। हामी चाहिँ बेलुका बेलुका अहिले कति बज्यो हेर त, 11 बजिसक्यो।
यहाँ अङ्कलको घरबाट पनि यता घर फर्क्यौँ अनि पूजाको भाँडा लिएर आयौँ।
11 बजीसम्म हाम्रो पारा यहाँ यस्तो यी हाम्रो बहिनीहरू, आन्टी, हाम्रो आन्टी अहिलेसम्म नसुत्नु भएकै छैन।
अनि
ऊ यहाँ एउटा ऊ छोरोको पारा ऊ।
म झन् 1 बजीसम्म बस्छु त।
यी हाम्रो दिदी यहाँ यी।
भोलि बिहानभरि सुत्ने होला। म झन् अल्छी सुतेको छु ढाड दुखेर।
अल्छी नभन्नु न, माइत आएको बेलामा त यस्तै त हो नि रे के फेरि।
ए भोलि बिहान लाउन भ्याइन्न भनेर अहिले लगाएको।
आउनु न हजुर, लाउनु
गयो लाउनु म यहीँ
सब काम भ्याएर अनि यहाँ ऊ लाउनलाई बहिनीले।
कान्छी भएन कता लाग्यो?
मैले लगाइसकेँ।
मेरो पारा फेरि यस्तो छ यहाँ।
है
पूजाको लागि रोटी यति धेरै, यति धेरै छ, यति धेरै छ रोटी। क्या ल हेर्नु रोटी, ल हेर्नु कति खानु। अझै यहाँ के के छ, के के छ है यहाँ, के के हो, अर्सा अनि कसार पनि छ यहाँ, कता हो कसार, केरा, कस्तो यस्तो मिठो केरा, कम मिठो छ यो केरा। भोलिको तयारी त खत्रै भएछ। गेडागुडी भिजा यहाँ चाहिँ, रोटी त यहाँ पनि रहेछ। बजेको छ 12 बज्न, 12 बज्न कति मिनट, 15 मिनट बाँकी छ होइन।
12 त बजेन कि 12 बजे।
अनि यहाँ कति मिनट बाँकी छ गरिमा हो।
त्यति नै बाँकी।
अनि फेरि खाजा खाने बेला भयो क्या।
भोलि व्रत बस्नु त्यही भएर।
तिमी खान्न गरिमा? हामी अहिलेसम्म सुतेको छैन भनेपछि हामीलाई कस्तो रमाइलो भयो होला।
दिदी एक दिन त सुतेर उठ्नु सक्नुहुन्छ।
माइत आएर पुरा ढलीमली गरेर सुतेर धुन।
ठिक लाग्यो मलाई त मन पर्यो।
गाइस यस्तो मिठो रोटी छ, यिनीहरू मैले रोटी खाएको देखेर हाँसिरहन् के मेरो बिल्ला हानेर।
बोकेर
यस्तो मिठो रोटी छ कि यो फेरि।
दिदीले रोटी पनि छानेर सुरुमै खिच्न पर्ने क्या अझ। दिदी रोटी छिटो खानु।
टोइलेट।
ल दिदी चाहिँ 12 बज्न 10 मिनट छ, रोटी सकाउने प्रयासमा हुनुहुन्छ। अब रोटी 12 बजीभन्दा अगाडि सक्यो, 12 बजेपछि फेरि खानु हुँदैन नि त, एएम हुन्छ नि त, व्रत बस्नु मिल्दैन फेरि। त्यही भएर दिदी 10 मिनट छ। यो रोटी पनि फेरि दिदी आफै ल्याउनु भएको नाम्लोको पाता जस्तो कति ठुलो रोटी होइन। गरिमा चाहिँ पुरै डराएर म त खान्न अरे कि।
Good night. अब हामी बल्ल सुत्यो, 12 बजे सुत्यो। Thank you for watching this video.